नदेखाएको मैले त्यहाँ देखाउनु भएन नि त।
मन रोइरहेको थियो।
उहाँको परिवारलाई त्यही आँसु देखाइदिएपछि झन् कमजोर हुनुहुन्छ भनेर मैले आफूलाई कन्ट्रोल गरेँ। तर त्यहाँ मलाई त्यो रिँगटा लागेर त्यो थुचुक्क बसाउँ जस्तै त्यस्तो भएको थियो। त्यो भक्कानेर त ठुलो स्वरले रुन मन लागेको थियो, तर त्यहाँ अब त्यस्तो गर्नु भएन। लोकेसन कहाँ भनेर हिँड्ने हो त आमा, औषधिहरू खानु पर्दैन भन्दा कति नै बाँचेर अब एक गाँस खायो भने नानी, एक गाँसबाट बढी खायो भने 2-3 दिनै डाइरिया चल्छ, मलाई गाह्रो हुन्छ, राति सुत्न सक्दैन पेट फुलेर, मलाई कति नै बाँचेर यो पछि यो बुढीले सहयोग गरेको थिएँ है भनेर सबैले सम्झिउन् भनेर चाहिँ पैसै नलिकन त्यत्तिकै काम गर्ने आमा, खानेकुरा बाँड्ने, फलफुल बाँड्ने, अनि गाडी भाडा भएको पैसा पनि सबै सिध्याउने, ब्याग बित्तै पार्ने, अनि आफू चाहिँ वैकुण्ठ मानन्धर।
बिमलीजी, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
जय सम्पूर्ण मिडिया।
आज जुन दुःखद खबर छ होइन, नेपाली जनता भनौँ, आमा अप्सरा आमाको जति पनि फ्यान फलोवरहरू हुनुहुन्छ उहाँहरू सबैले रुवाएर आज सदाको लागि अस्ताउनु भएको छ। के छ तपाईँको यसमा भन्ने?
अब आमा कल्पनामा मात्रै सीमित हुनुभयो, एकदम मिल्नुहुन्थ्यो, साथी जस्तै हुनुहुन्थ्यो। म सानो बन्थेँ जहाँ पनि, म भन्दा नि सानो आमा त्यस्तो हुनुहुन्थ्यो, एकदम बेस्ट फ्रेन्ड। आमा भन्दा नि म बेस्ट फ्रेन्ड भन्न रुचाउँछु। मेरो ढाडमा बस्ने, पिठीभुइँमा बस्ने, यसरी बोकेर लिएर जाने, त्यो धेरै कहिले बिर्सिन सकिँदैन।
आमालाई आज सम्झिँदा कसरी सम्झिनुहुन्छ त्यो बितेका क्षणहरू होइन? अब जीवनमा त्यो क्षणहरू फर्किँदैन, दुःखद खबर पनि छ, के कसरी सम्झिनुहुन्छ?
अब आमा भनेको आमा जस्तो सायद अरू जन्मिँदैनन् होला, त्यति मिल्ने है, त्यस्तो फ्रेङ्क मिल्ने, जस्तो भने त्यस्तै क्यारेक्टर गर्ने। लेडिजलाई त एउटा केही ड्रेसअप गर्नु भन्यो भने ए गर्ने र भन्छन्, केटासँग अँगालो मार्ने मार्ने र भन्छन्। आमा यस्तोमा हुनुहुन्थ्यो कि बाबुलाई राम्रो हुनु पर्यो, हजुरहरूको त्यो पिक्चर राम्रो आओस्, चित्र राम्रो आओस्, म गर्छु, हुन्छ हुन्छ भनेर क्याटक पनि हिँडिदिने, आइटम डान्स पनि गरिदिने, ऱ्याप पनि हान्ने, त्यस्तो खतरा आमा, रक आमा हुनुहुन्थ्यो। त्यही रूपमा सम्झिन्छु। अब त्यो बिर्सिन त अब कहिल्यै सक्दै सकिँदैन।
हिजो बेलुका 8 बजे उहाँको
निधन
निधन भयो भनेर चाहिँ तपाईँले नै स्ट्याटस हाल्नु भएको थियो।
हो।
तपाईँले चाहिँ कतिखेर थाहा पाउनु भएको थियो त्यो कुरा?
मैले लगभग आमाले यो संसार छोड्नु भएको करिब 7-8 मिनटपछि थाहा पाइरहेको थिएँ। अनि त्यसपछि हो कि होइन भनेर प्रमाणित गरेपछि मैले पोस्ट गरिहालेँ। त्यो त सबैलाई जिज्ञासा थियो, टिकटकमा पनि गलत न्युजहरू आइरहेको थियो। अनि उहाँको छोरीले पनि नानी एकदम गलत गलत समाचार आइरहेछ, के गर्ने होला, कहाँ भन्ने होला भनेर नि मसँग दुःख व्यक्त गर्नुभएको थियो। अनि म चाहिँ काजी बुवा हिजो छाडी अस्ति भेटेर आउनुभएको अरे। अनि बुवालाई फोन गरेर बुवा के छ अवस्था भनेको, नानी एउटा आँखा चाहिँ चिम्लिसक्नु भएको छ, अर्को आँखा अलिअलि अर्ध अचेत जस्तै खुल्ला छ, अनि हातले यसो गरे त त्यो पेटतिर यसो देखाउनु भयो, त्यति हेरेर म हेर्न नसकेर फर्केँ। गाह्रो छ एकदमै भन्नुभएको थियो काजी बुवाले। अनि मन दिदीले चाहिँ एउटा पोस्ट हालिदिनु, त्यो गलत न्युजहरू आइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो। म पोस्ट गर्नलाई बुवालाई सोधेर अब लेख्छु भन्दा भन्दै आमा हुनुहुन्न भनेर ठ्याक्कै खबर आयो।
योभन्दा अगाडि मनदिलले भिडियो सार्वजनिक गर्नुभएको थियो टिकटक मार्फत होइन?
हो
त्यसपछि तपाईँले पनि हेरेर तपाईँ पनि जानुभयो, तपाईँले पनि धेरै मान्छेहरू आइदिनुहोस्, उहाँले जो जोसँग अभिनय गर्नुभएको छ उहाँसँग एकचोटि भेट्न चाहन्छु भनेर आमाले भन्नुभएको छ भनेर पनि भन्नुभएको थियो।
हो,
यद्यपि धेरै मान्छेहरू पनि जानुभयो होइन, फेरि पछि त्यस्तो के भयो, अहिले आमालाई झन् गाह्रो भयो भन्ने कुरा पनि आयो। धेरै मान्छे भेटिसकेपछि होइन उहाँको स्वास्थ्यमा अझै धेरै बिग्रेको हो।
दिनमा चाहिँ 5-6 ग्लास जुस खाने, त्यो तर चम्चाले बिस्तारै बिस्तारै खुवाउनु पर्छ। त्यस्तो खाने मान्छे सबै साथीभाइहरू धेरै गइदिएर अब बोल्न, अब गएपछि बोल्नु परिहाल्यो, बोल्न लाउने, खानाको टुङ्गो नहुने, त्यो दिदीको पनि खानाको टुङ्गो भएन छ, आमाको पनि भएन छ। त्यसपछिदेखि आमाको स्वास्थ्य चाहिँ झन् बिग्रेको, झन् होसै नभएको अर्ध अचेत अवस्थामा म 4-5 दिन अगाडि भेट्न जाँदाखेरि पनि एकदमै गाह्रो अवस्थामा ध्यान दिएर हेरेर मात्रै पेट चलेको देखिने, नत्र अरू केही पनि चलेको थिएन। अनि त्यो दिदीसँग त्यत्रो बेर बोलुन्जेलमा आमाले एकचोटि मात्रै यस्तो गर्नुभयो क्या, यसो गर्नुभयो, अनि कान चिलायो भनेर त्यो एयरबड झिकेर यस्तो गरेर खनाइदिनु भयो दिदीले। त्यस्तो गाह्रो थियो, यो धेरै मान्छेहरू आए नानी के गर्ने होला भनेपछि अनि मैले नै अनि फेरि एउटा पोस्ट हालेँ।
तपाईँले अर्को पोस्ट हाल्नु भएको थियो।
अब आमालाई को गएको को नगएको थाहा हुन छोडिसक्यो, बेकारमा त्यहाँ झ्याउझ्याउ गरेर त्यो धेरै गाह्रो होला कि उहाँलाई भन्ने जस्तो लागेर अनि मैले अब परैबाट प्रे गरिदिनु होला भनेर पोस्ट हालेको थिएँ।
निधन हुनुभन्दा कति दिन अगाडिसम्म चाहिँ तपाईँको उहाँसँग भेट भयो, तपाईँ भेट्न जानुभएको थियो कति दिन पहिला?
निधन हुनुभन्दा 2-3 दिन अगाडिसम्मै म गइरहेको थिएँ, जाने आउने जाने आउने फुर्सद भयो कि फेरि यही बेलामा यो स्कुलको कार्यक्रमको सिजन, भ्याली बाहिर कता कता कुदिराख्नु पर्ने, यही बेलामा आमालाई त्यस्तो चाहेर पनि मैले राम्रो उचित समय दिन सकिनँ। अझ दिदीसँगै बसेर टेक केयर गर्न मन थियो, त्यो पाइनँ मैले। अब कामलाई पनि ध्यान दिनु पर्यो, बेला बेलामा जाने आउने मात्रै भयो। म त्यहीँ बसेर चाहिँ मैले अझ सेवा गर्न मन थियो, त्यो चाहिँ पाइनँ यो कार्यक्रमले गर्दा।
ए, तपाईँलाई थाहा छ यो आमाले चाहिँ अप्सरा आमाले योभन्दा अन्तिम खेलेको कुनै सिरियलहरूको नाम थाहा छ? ताकि अब भविष्यमा होइन उहाँले गरेका त्यो छोडेका कुराहरू नै हामीले भिडियो मार्फत हेरेर सम्झिने, आमालाई होइन श्रद्धाञ्जली दिने। अब उहाँको अन्तिम सिरियलहरू भनौँ अथवा अन्तिम काम चाहिँ कुन रहेछ, केही जानकारी गराउन थाहा छ तपाईँलाई?
अन्तिम काम चाहिँ आमा र मैले गरेको उल्टो सुल्टो, रवि डङ्गल दाईले बनाउनु भएको उल्टो सुल्टोमा फुपू भदै भएर खेलेको थियौँ।
ए
त्यतिखेरै आमाको स्वास्थ्यमा अलिकति कहिले कहाँ दुख्यो भन्ने, कहिले कहाँ दुख्यो भन्ने, बाबु अलिकति गाह्रो भयो भन्नुहुन्थ्यो। अनि आमालाई न बोलाएपछि आमा जसरी पनि आउनुहुन्छ, कहिले मलाई गाह्रो भयो भन्नै नहुने है, म आउँछु आउँछु भन्ने। अनि आएपछि आमाको अनुहार हेर्दै गाह्रो भएको छ, बसेपछि बिस्तारै उठ्नुहुन्छ गर्दै उठ्नुहुन्छ, त्यो देखेर आमालाई गाह्रो भएको छ, आमाले गाह्रो भएको छ भनेर भन्नुहुन्न। आमाको रोललाई अहिलेलाई मिलाएर भदैको मात्रै पाटो अगाडि बढाउँ भनेर अनि उहाँको ठाउँमा अर्को फुपाजु नयाँ क्यारेक्टर ल्याएर त्यसरी सुरु गरेदेखि नै अनि आमा चाहिँ बिस्तारै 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 बिरामी हुँदै जानुभएछ।
ए अघि तपाईँको जन्मदिने आमाले पनि भन्नुभयो होइन, हामीले भित्र आउने बित्तिकै सोध्यौँ अप्सरा आमालाई चिन्नुहुन्थ्यो आमा, पहिला भेट्नु भएको भनेर भन्दाखेरि उहाँले मैले पहिला भेटेको थिएँ उहाँलाई भनेर भन्नुभएको छ। यद्यपि उहाँले पनि हार्दिक श्रद्धाञ्जली भनेर भनिदिनुहोस् भन्ने कुरा गर्नुभएको छ होइन।
हो,
आमालाई चाहिँ तपाईँले नि लिएर चिनाउनु भएको अप्सरा आमालाई?
यस्तै कार्यक्रमहरूमा अब आमा मेरो जन्मदिने आमा पनि बिरामी, अनि एक्लै छोड्नलाई मलाई घरमा एक्लै छोडेर हिँड्नलाई मलाई अलिक डर लाग्ने भएर सँगै लिएर जाँदाखेरि कहाँ कहाँ धेरैचोटि नै भेट भएको हो। आमासँग उत्तिकै मिल्ने, छोरीसँग उत्तिकै मिल्ने, अनि आमाले चाहिँ एकदम दुःख मनाऊ, त्यति राम्रो मान्छे जानुभयो भनेर एकदमै प्रेसर हाई, झन् प्रेसर हाई गरेर बस्नु भइरहेछ, त्यस्तै त्यस्तै भइरहेछ।
अप्सरा आमा चिनेसम्म कस्तो खालके हुनुहुन्थ्यो आमा होइन? धेरै जनताले त मन पराउनु भयो, यद्यपि छोडेर गइसक्नुभयो, तपाईँले चिनेसम्म चाहिँ अप्सरा आमा कस्तो खालके हुनुहुन्थ्यो?
हो, एकदम फ्रेङ्क, उदार मनको, यतिसम्म कि सुटिङमा आउँदाखेरि कहाँ सुटिङ कहाँ भन्यो भने, सुटिङमा आउनु भन्यो भने कहाँ भनेर सोध्ने, लोकेसन सोध्ने, अनि पारिश्रमिक नसोधिने, अनि त्यतिकै आउने। अब त्यहाँ बालुवाखान पनि माथि नै बस्नु हुँदो रहेछ, गाडी पायो भने गाडीमा आउने, नत्र हिँड्दै आउने। फेरि कसैले लिफ्ट लिन खोज्यो भने पनि पर्दैन बाबु गाह्रो हुन्छ भन्ने, दुखै दिन नचाहने, अनि झोलाका झोला फलफुल लिएर आउने। अनि मलाई चाहिँ विशेष एक झोलै बेलुकासम्म खानु है भनेर लुकाएर दिने, अनि युनिटलाई चाहिँ दुई दुईवटा दुई दुईवटा छिनछिनमा छिनछिनमा दिइराख्ने। अनि बेलुका भएपछि आमा खोइ भन्दा गइसक्नु भयो भने ए गाडी छुट्छ होला के होला ढिलो होला भनेर, ढिलो भयो होला भनेर सोचेर अनि बिस्तारै स्कुटर लिएर आउँदाखेरि आधी बाटोमा आएपछि भेटिन आमा त ब्याग बोकेर फटाफट फटाफट हिँडिरहने। अनि आमा के गरे, खोइ त गाडी चढ्नु पर्दैन, यहाँ चोकबाट त गाडी पाउँछ त भन्दाखेरि नानी अब सबै पैसाले फलफुल किनेर ल्याएर सबैलाई खुवाइहालेँ छैन भन्ने। अब माग्नुपर्छ नि त, काम गरेको ठाउँमा हो कि काम गरेको ठाउँमा नमाग्ने, अनि आफू फलफुल बाँडिदिने, अनि हिँडेर अनि कपन्ने, त्यस्तो गर्नुहुन्थ्यो।
त्यसरी हिँड्नुहुन्थ्यो,
अनि पारिश्रमिक कुरा गर्नु पर्दैन, लोकेसन कहाँ भनेर हिँड्ने हो त आमा, औषधिहरू खानु पर्दैन भन्दा कति नै बाँचेर अब एक गाँस खायो भने नानी एक गाँसबाट बढी खायो भने 2-3 दिनै डाइरिया चल्छ, मलाई गाह्रो हुन्छ, राति सुत्न सक्दैन पेट फुलेर, मलाई कति नै बाँचेर यो पछि यो बुढीले सहयोग गरेको थिएँ है भनेर सबैले सम्झिउन् भनेर चाहिँ पैसै नलिकन त्यत्तिकै काम गर्ने आमा, त्यस्तो
पैसा नलिकन त्यत्तिकै काम गर्नुहुन्थ्यो।
त्यत्तिकै काम गर्ने, पैसा नलिने, खानेकुरा बाँड्ने, फलफुल बाँड्ने, अनि गाडी भाडा भएको पैसा पनि सबै सिध्याउने, ब्याग दित्तै पार्ने, अनि आफू चाहिँ वैकुण्ठ मानन्धर नभन्ने। फेरि त्यही साधनहरू कति भएका मान्छे हुन्छन्, बाबु मलाई भनेपछि बुढी आमालाई त जसले नि पुर्याइदिइहाल्छ नि, नभए पाएक पर्ने ठाउँसम्म त छोडिदिइहाल्छ, नभन्ने अनि हिँडेर जाने। त्यस्तो आफू दुःख जति सबै आफै भोग्ने, तर हाँसिराख्ने, अरूलाई हँसाइराख्ने।
जस्तो भर्खरै तपाईँले भन्नुभयो होइन, उहाँको कुरा सुन्दाखेरि कतै पहिलेदेखि नै उहाँले हरेस खानुभएको हो कि जस्तो पनि मैले महसुस गरेँ। के हो त, हरेस खानुभएको थियो आमाले पहिलेदेखि?
आमाले हरेस त खानु भएको थिएन, दुःख चाहिँ जिन्दगीमा धेरै गर्नुभएको थियो, सबै कुराहरू भन्नुहुन्थ्यो आमाले, केही लुकाउनु हुन्न थियो। हरेस नखाने तर जोगी जस्तै क्या, आफै हिँड्ने बिन्दास टाइपको जोगी जस्तो रमाइलो गर्ने, हाँसखेल गर्ने, मतलबै नगर्ने कसैको पनि। अनि अर्को मेन कुरा चाहिँ उहाँले कुखुरा पाल्नु भएको थियो, धेरै कुखुरा नै होइन क्या, दुईटा।
ए
अनि त्यो दुईटा कुखुरा चाहिँ नकाटिकन कति समय बाँच्छन् बाँचुन् भनेर उहाँले पाल्नु भएको थियो। अनि अस्ति म भेट्न जाँदा कुखुरा खै भनेर दिजुलाई सोधेको, अब आमा त्यस्तो भएपछि दिजुलाई आमालाई स्याहार्ने कि अब डाइपरदेखि सबै चेन्ज गर्नुपर्ने गाह्रो भएपछि आमाले आमा त्यस्तो भएपछि उता अर्को मान्छेलाई दिएर पठायौँ भन्नुभयो। आमाले त्यस्तो गरेर पालेको थियो, कतिसम्म बाँच्छन् बाँचुन् भनेर पाल्नु भएको थियो क्या। त्यो कुखुरा पनि
यतिखेर त्यो घरमा पीडा छ धेरै, के भन्न चाहनुहुन्छ उहाँको आफन्तजन भनौँ अथवा छोराछोरीलाई चाहिँ?
अब भनेर त अब हुने केही होइन, अब नरुनु, अब रोएर जाने मान्छेलाई छेकिन्छ, आँसुले रोक्छ भनिन्छ, नरौँ, अब आमालाई राम्रोसँगले जान दिउँ, रोएपछि झन् गाह्रो हुन्छ भनिन्छ।
त्यो पनि भगवान्सँग प्रार्थना गरिन्छ होइन।
अब धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून्।
आमाको बारेमा धेरै कुरा आयो, तर यो एउटा कुरो चाहिँ के आएन भने आमाको छोराछोरी चाहिँ को को हुनुहुँदो रहेछ, कतिजना छोरा हुनुहुँदो रहेछ, कतिजना छोरी हुनुहुँदो रहेछ, केही जानकारी छ तपाईँलाई?
हजुर, आमाको 3जना छोराछोरी, दिदी भइहाल्नुभयो सेवा गर्ने दिदी, एकजना छोरा बाहिर विदेशमा छोरा बुहारी, अनि कान्छो छोरा यहीँ त्यही घरमा हामी भेट्न जाँदा पनि हुनुहुन्थ्यो कान्छो छोरा, तर कान्छो छोराको चाहिँ बिहा भएको छैन।
आमालाई विशेष गरी यो क्षेत्रमा ल्याउनु भएका सीताराम कट्टेल, मेरो विचारमा के अरे खड्काजी भन्ने के अरे मेरी बादशाहीबाट हो, मलाई त्यस्तो लाग्छ पहिलेदेखि, कि पहिला पनि आइसक्नु भएको थियो?
पहिला आमाले भनेअनुसार त 42-43 सालबाटै रेडियो नेपाल सिंहदरबार, अनि त्यो रेडियो सिंहदरबारभित्र तिजका गीतहरू गाइन्थ्यो अरे त्यतिखेर,
तर त्यो सिरियलबाट मेरी बादशाहीबाट चाहिँ उहाँलाई रजिस्टर हुनुभयो।
त्यो चर्चामा त्यहाँबाट चाहिँ सबैले चिन्न थाले। पहिल्यैदेखि दुःख गरेको, यङ बेलादेखिकै कामहरू गरे फोटो थियो क्या आमासँग।
ए अनि आज हामीले कलाकारहरू धेरै आएको देखेनौँ, विशेष गरी उहाँ त सीताराम कट्टेलसँग एकदमै नजिक हुनुहुन्थ्यो होइन, खड्काजी भनेर पात्र उहाँकै खड्काजीको श्रीमती भनेर अप्सरा भनेर त्यहीँबाट चर्चित हुनुभएको थियो। केही जानकारी छ तपाईँलाई खड्काजीहरू किन नआउनु भएको रहेछ, केही थाहा भयो?
आज अहिलेको चाहिँ मलाई थाहा भएन, अलि अगाडि चाहिँ सीताराम मामाले फोन गर्नुभएको थियो, म अलिक अस्वस्थ नै छु, भाइरल ज्वरोले एकदमै गालेको छ मलाई, म बेड रेस्टमा छु, लोकेसन कहाँ हो, म 1-2 दिनमा भरे भोलितिर अलिकति हिँड्न सक्ने कन्डिसन भएपछि म जान्छु भन्नुभएको थियो।
ए बिरामी हो।
अनि मैले मामा धेरै गाह्रो छ, ढिलो नगरौँ भनेको थियो। त्यही दिन गएर फोटो भिडियो पठाउनु भयो, म गएँ पुगेँ है भान्जी भनेर पठाउनु भयो। त्यसपछि मामासँग खासै कुरा पनि भएको छैन, म त्यतिकै दौडधुपमा छु। मामा भ्याउनु भएन होला उहाँहरूले, आज आउनु भएन।
आज कलाकारहरू धेरैजना आउनु भएन, के कारणले चाहिँ सबैजनाले थाहा पाउनु भएर पो हो कि? यद्यपि फेसबुकमा त हामीले जताततै देखिरहेका थियौँ कि नभ्याएर पनि हुनसक्छ, के लाग्छ तपाईँलाई यसमा?
हजुर, अब कलाकार सङ्घमा फोन गरेँ, कलाकार सङ्घमा मोहन सर बिरामी, अनि उद्धव भट्टराई दाई चितवन जानुभएको रहेछ, अनि सबिन सरले चाहिँ हामी पछि त्यो काम हुँदाहुँदै 13 दिनको बिचमा एक दिन पारेर प्रमाणपत्र त्यो एउटा त्यो फोटो गरेर अनि नगद पनि केही ल्याएर हामी वितरण गर्छौँ, अहिले को कता को कता भयौँ भनेर फोन गर्नुभयो।
ए
अरू चाहिँ थाहा भएन, अरू व्यस्त हुनुहुन्थ्यो होला। अनि काजी बुवालाई चाहिँ फोन नै गरेँ, उहाँकै छोरीले काजी बुवाले अस्ति आएर भेट्नु भएको थियो हिजो पछाडि, अस्ति एकचोटि भन्न पाए हुन्थ्यो पनि भन्नुभयो। अनि फोन गरेर बुवा कहाँ भनेको, नानी गीतको सुटिङमा जान्ला भन्नुभयो। अनि यहाँ आउनु पर्यो घाटमा भनेको ला भनेर एकछिनपछि आइपुग्नु भएको थियो, हजुरहरू हिँडेपछि आइपुग्नु।
ए आइसक्नु भएको थियो।
हजुर,
अब आज कलाकारहरू हामीले धेरै देखेनौँ होइन, जस्तो अब मलाई चाहिँ के लाग्यो भने आज आमा र अप्सरा आमा र तपाईँले कुनै एउटा सिरियलमा गर्नुभएको अभिनय होइन, त्यो अलिकति दर्शकलाई ताजा गराउनु, किन भन्दा तपाईँले बोलेको डाइलग र आमाले बोलेको डाइलगमा चाहिँ कस्तो खालको केमिस्ट्री भएको थियो, कस्तो कन्भर्सेसन भएको थियो, अलिकति सुनाउनु पहिला है।
अब म चाहिँ केटाहरू जो देख्यो त्यही मन पराउने, बिहा नभएर बसेँ। आमा र मेरो चाहिँ एकदमै फुपू भनेको क्यारेक्टर थियो, बुढै काफरे। अनि मैले जुन केटालाई मन पराएको होइन, म फुपू फुपू म भुत्या छ, भुत्यालाई मन पराउँछु, भूतनाथलाई के गर्ने होला भने होइन। अनि आमाले ए ल ल ल अब त्यसो भए बिहे गर्नुपर्छ, राम्रो हुन्छ भदै ल भनेपछि त्यो त्यहाँबाट प्रेमनाथ दाई सुकु दाईले चाहिँ मलाई मन पराउनुहुन्छ, अब भुत्तेले भ्याउने सिध्याउने भयो यसलाई बिहा गर्ने भयो भनेर चामल फुकेर ल्याएर म राति सुतेको बेलामा मलाई फ्यालिदिनु पनि झुकेर आमालाई पुग्छ त्यो मोहनी मन्त्रको चामल। त्यसपछि ए माधुरी त कोसँग बिहे गर्ने रे? फुपू भुतेसँग। ए भुतेसँग होइन, अब त्यो प्रेमनाथसँग चाहिँ म बिहे गर्छु। ए आमा के भने तपाईँले मेरो बिहे गर्ने बेला तपाईँ कहाँ बिहे गर्ने? म पनि सिङ्गल छु, त पनि सिङ्गल छेस्, लु त बस्दै गर म बिहे गर्न गएँ भनेर आमा पो पछि पछि। अनि आमाले चाहिँ मैले सम्झाउँथेँ, आमा त्यसो गर्नु हुँदैन भनेर मैले सम्झाउने। त्यो क्या ऊ चाहिँ एकदम सम्झना लायक, भ्युज पनि राम्रो गएको थियो।
ल ठिक छ, आमासँग गरेको काम पनि अलिकति ताजा गर्यो। अब आजको दिनमा चाहिँ बिहान जब तपाईँले शव देख्नुभयो नि त्यो पशुपतिमा अन्तिम दाह संस्कार गर्ने क्रममा चाहिँ जब तपाईँले देख्नुभयो, मनमा के थियो तपाईँको त्यतिखेर?
त्यतिखेर म जाँदाखेरि ठ्याक्क त्यो ब्रह्मनालमा राखेर माथि ल्याउन लाग्नु भएको रहेछ। अनि त्यहाँ समात्नलाई अलिकति ब्यालेन्स मिलेन के भन, त्यो लुगा सर्यो अलिकति, लुगा सर अब ए त्यो छोपिदिनुपर्छ भने मैले अब बितिसकेको छ त्यो केही फरक पर्दैन भन्ने कुरा गर्नुभयो। यत्रो छ जिउ, हाड र छाला, त्यो पनि हाड पनि सबै त्यो छाला पनि सबै त्यो मुजा परेको पहेँलो पहेँलो भएको। त्यो देख्दाखेरि हाम्रो पनि त भोलि दिन त्यही हो, लाइफ के रहेछ र भन्ने लाग्यो। अनि आमा नै होला जस्तो लाग्यो त्यो
मैले त्यहाँ एउटा भिडियोमा तपाईँ भावुक भएर चाहिँ यस्तो कस्तो मुख छोपेको जस्तो कता कता देखिरहेको थिएँ होइन, त्यतिखेर तपाईँ रुनु भएको थियो कि जस्तो लाग्यो हो?
हो हो, तर नदेखाएको मैले, त्यहाँ देखाउनु भएन नि त।
आमालाई सम्झेर मन रोइरहेको थियो।
उहाँको परिवारलाई त्यही आँसु देखाइदिएपछि झन् कमजोर हुनुहुन्छ भनेर मैले आफूलाई कन्ट्रोल गरेँ। तर त्यहाँ मलाई त्यो रिँगटा लागेर त्यो थुचुक्क बसाउँ जस्तै त्यस्तो भएको थियो। त्यो भक्कानेर त ठुलो स्वरले रुन मन लागेको थियो, तर त्यहाँ अब त्यस्तो गर्नु भएन।
अनि झन्डा लिएर पनि आउनु भएको थियो नि, झन्डा पनि ओढाइएको थियो, दुईटा झन्डा ओढाउनु भएको थियो क्या होइन, पहिला उता माथि पछि फेरि यता जलन बेलामा।
हो हो, आमा चाहिँ बारम्बार त्यो सुटिङहरूमा पनि अरू मलाई केही चाहिँदैन, सबैले चिनिदिनुहोस्, अनि म मरेपछि एउटा कलाकारहरू सबै आएर एउटा झन्डा ओढाइदिउन्, मेरो त्यति इच्छा छ, सबैजना आउन्, धेरैभन्दा धेरै मान्छे कमाउन सकौँ भन्नुहुन्थ्यो खालि। अनि फेरि परिवारले थाहा नपाएर यो कुरा थाहा छैन होला, फेरि दाह संस्कार गरिदिइहाल्नु होला र हतार हतार पुगेपछि अब कलाकार सङ्घबाट मोहन सर बिरामी, अब त्यस्तै भएर आउन भ्याउनु भएन।
ए
अनि हामी आफै मिलेर एउटा झन्डा किन्न गयौँ। त्यहाँ फेरि ठुलो झन्डा रहन्छ, सानो सानो झन्डा रहेछ। अनि हाम्रो निर्माता, कलाकार निर्माता निर्देशक हाम्रो बद्री शाह सर आउँदै हुनुहुन्थ्यो। सर झन्डा र खाता लिएर आउनु पर्यो भनेको, सरले यति ठुलो ल्याउनु भएछ कि आमालाई त्यो ओछ्याउन नै पुग्ने खालको त्यो ठुलो खालको लिएर आउनु भएछ।
झन्डा।
हामीले सानो ओढाएर चित्तै बुझाएको थिएन, ठुलो भएको हुन्थ्यो भन्ने भइरहेको थियो। आमाको इच्छा, दृढ इच्छा भएको र अर्को उहाँले भने जस्तै झन्डा पाइयो।
हुन्छ बिमलाजी, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू थाहा थिएन आम दर्शक श्रोतालाई होइन, यो धेरै जानकारीहरू दिनुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु है। नमस्कार।
आमाको बारेमा यसरी बोल्न पाइयो, सँगै काम गरेको, सँगै हाँसेको, सँगै टिकटक बनाएर रिल्स बनाएर नाच्थ्यौँ। आज आमा पर जानुभयो है, टाढा जानुभयो हामीबाट सधैँको लागि। यसरी बोल्नु पर्दाखेरि एकदम दुःख पनि लागेको छ। अनि धेरै गाह्रो नै भएको थियो आमालाई। त्यो आमाको हालत हेर्दा जे भयो ठिकै भयो, त्यो कति दिन हुन्थ्यो र भने जस्तो पनि लागेको थियो। एकदमै गाह्रो घिटघिटै भइसकेको थियो। त्यो भएर बाँच्नुभन्दा बरु मुक्ति पाउनुभयो भने जस्तो पनि लाग्छ एक मनले। र विशेष हजुरहरूलाई यसरी समाचार प्रवाह गर्नको लागि आइदिनु भयो, धन्यवाद।
हस्, नमस्कार।
Thank you.